परिवर्तन ल्याउने हो। परिवर्तन आगो लगाएर हुँदैन, परिवर्तन निर्माण गरेर हुन्छ। भुइँचालोले 8.5 लाख 9 लाख घरहरू भत्काए, सबै घरहरू हामीले बनाएर पीडितहरूलाई जिम्मा दियौँ। आँधी हुरीले चक्रवात भन्नेले 12 वर्षमा 869 घरहरू उडाइदियो। 6 महिनाभित्र हामीले बनाएर फुस्का घर, फुस्का पनि होइन, परालका छाप्राहरू भएका ठाउँमा पक्की घर बनाएर दियौँ, किचनसहित, बाथरुम वासरुमसहित। त्यस्तो कामहरूले हामीले गरेको काम विश्वमै एउटा नमुना काम छ। त्यसकारण नमुना कामका साथ हामी विकास गरिरहेका छौँ, आफ्नै खानी पत्ता लगाएका छौँ, त्यसलाई व्यवहारमा प्रयोग गर्न खोज्दैछौँ, देशलाई समृद्ध बनाउन खोज्दैछौँ। 25 वर्षलाई मुस्किल पर्ने गरी देशमा अर्थतन्त्रमा घाटा परेको छ। त्यो गएको भदौ 23-24 को आगजनीले पीडा भएको छ, 23 गतेको गोलीकाण्डले ध्वस्त भएको छ अर्थतन्त्र। यो 24 गतेको आगजनीले, तोडफोडले, लुटपाटले। त्यसो भएको हुनाले म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि अब हामी सचेत बन्नुपर्दछ, कुनै हल्लाका पछाडि कुद्नु हुँदैन। म हाम्रा युवाहरूलाई भन्न चाहन्छु, युवाहरूले यो देशमा बाँच्नु छ, एकछिनको लै लै होइन। अहिले 550 भन्दा बढी अमेरिकाले हाम्रा युवाहरू फर्काइसक्यो। अमेरिकामा कामका लागि अरू विभिन्न ढङ्गले गएका मान्छेहरू।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।